र्याक ग्रुपका सञ्चालक अभिभावक भनौँ र र्याक ग्रुपकै हाम्रो र्याककै पहिलो डबल डायमन्ड फुल सरलाई पनि जोरदारका साथ तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। र त्यस्तै गरी यो प्लेटफर्म बनाउने हाम्रो जिउँदो भगवान भनेर चिन्ने डाक्टर दातो लिङ्जो सरलाई पनि एकचोटि उठेर जोरदारका साथ तालीले स्वागत गरिदिन आग्रह। उठेर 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 डान्स गर्दाखेरि उठ्ने, तर यसरी बस्नु त पाइनँ, उठ भन्दा पनि यसरी जबरजस्ती होइन है। र त्यस्तै गरी म मेरो परिचय दिन चाहन्छु। मेरो जन्मघर नेपालको म्याग्दी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 5। र त्यस्तै गरी मेरो साउदीको बसाइ भनेको 24 वर्ष पुरा पुगेर 25को लागिसक्यो। र त्यस्तै डिएक्सन क्षेत्रमा लाग्यो भनेको 2 वर्ष पुरा भइसक्यो। र त्यस्तै डिएक्सनको प्रोडक्ट युज गर्दै अहिले स्टार एजेन्टको एजेन्ट पनि म भइसकेँ। र अहिले हामीहरू किन यसरी सबै यसरी डिएक्सन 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 भनेर छ, तर डिएक्सन भनेको के हो चिन्नु एकदम अनिवार्य छ। डिएक्सन मेम्बर बन्न कुनै ठुलो कुरो होइन, तर प्रोडक्ट युज गर्नु अनिवार्य छ, हो कि होइन? तपाईँले कसै व्यक्तिले डिएक्सन मेम्बर चाहिँ त भएको छ नि, तर यसको काम के गर्छ यसले भन्नु सक्नुपर्छ। तपाईँले जति डिएक्सनको प्रोडक्ट युज गर्नुहुन्न तब आफ्नो खुलेर भन्न सक्नुहुन्न। त्यसकारण हामीलाई कसैले सिकाएर सिक्ने होइन, डिएक्सनको प्रोडक्टले आफै बोल्छ। युज मात्र गरेर अनुभव लिनुहोस्, अनुभव नै ठुलो कुरा हो। सिक्नुहोस्, अनुभव लिनुहोस्, योभन्दा ठुलो कुरो अरू केही पनि होइन। र त्यस्तै गरी सिस्टम, डिएक्सनको सिस्टम फलो गर्नुहोस्। डिएक्सनको सिस्टमले कसैलाई रोकेर रोक्दैन। अहिले म उदाहरणको लागि भन्छु, मेरो नेपालमा मेम्बर छ, मैले नाम मात्र लेखाइदिएको थिएँ, तर आज उनले डिएक्सनको ब्रस नदेखेर पनि स्टार एजेन्ट भएको छ। कसरी? सिस्टम फलो गर्नुहोस्। तपाईँहरूले सिस्टम फलो गरेपछि कसैले रोकेर रोक्न सक्दैन। र मित्रहरू, हामी यसरी कुनै रहरले होइन, हामी एउटा बाध्यताले आएको हो विदेशमा। एउटा कुनै पैसा कमाउला भनेर उद्देश्य आफ्नो परिवारलाई सुखी राखौँला, आफ्नो परिवारलाई राम्रो शिक्षा दीक्षा दिउँला भनेर हामीहरू आएको हो कि होइन सर? हो। तर त्यही शिक्षा दीक्षा राम्रो दिन्छु भन्दा भन्दै एक पैसा कन्जुसाइ गरेर आफ्नो पेट मारेर केमिकल खाएर त्यसरी पैसा नबचाउ। हेर्नुहोस्, किन तपाईँले पैसा बचाउँछु भन्नुहुन्छ तर केमिकल खाउनुहुन्छ। अहिले त पहिला त्यस्तो हामीहरूको 95 96तिर म आउँदाखेरि यस्तो माहौल हुने कहीँ पनि थिएन। तर गर्व गर्छु कि 24 वर्ष बस्दाखेरि मलाई यो साउदी अरब जस्तो लाग्दैन, मलाई हाम्रै नेपाल, हाम्रो जन्मभूमि जस्तो लाग्छ। किनकि मैले डिएक्सन क्षेत्रमा आएको भनेको 2 वर्ष मात्रै भयो। 2 वर्ष हुँदाखेरि मैले आज के सफलता पाएँ भन्नुहुन्छ भने स्वास्थ्यको सफलता पाएँ। 14 अञ्चल 75 जिल्लाको मेरो मित्रहरू साथीहरू यसरी मैले बनाउन पाएँ, यो खुसी हो कि होइन? आज म यहाँ पश्चिमको भए भने भोलि पूर्व जान्छु, पूर्वकोले मेरो साथी भनेर मलाई गर्व गर्छ। उहाँ पूर्वको मान्छे मसँग आउँछ, म गर्व गर्छु। उत्तर दक्षिण जताततैको हामी एउटा एकदम ठुलो माहौल हाम्रो जमघट बनाउने एउटा मैत्रीपूर्ण ठाउँ पनि हाम्रो डिएक्सनको क्षेत्रले बनाएको छ, हो कि होइन सर? त्यस्तै गरेर हामीले डिएक्सनलाई निरन्तर फलो गरौँ, डिएक्सनलाई सबैले डिएक्सनको प्रोडक्ट युज गरौँ र तपाईँहरूले पनि यसरी नै अनुभव लिँदै गर्नुहोस्, तपाईँहरूको डाउनलाइनलाई पनि यसरी सम्झाउँदै गर्नुहोस्। हेर्नुहोस्, डिएक्सनमा आउँदाखेरि म एकजना थिएँ भने अहिले कति भए, सिर्फ म एकजना नेपाली थिएँ भने अहिले Europe, America, Yemen, India, Kuwait, Qatar सबै मेरो बिजनेस लाइन भइसक्यो, हो कि होइन सर? तर भन्नुहोस्, डिएक्सन गर्नको लागि तपाईँहरूले गाह्रो छ गाह्रो छ भन्नुहुन्छ नि, तर मैले पनि त्यही भन्ने गर्थेँ, तर छैन रहेछ अहिले। किनकि हिजो आउँदा म एक्लै थिएँ भने आज 100, अस्ति आउँदा 110 जना थियो भने अहिले 102, 12 जना मेरो बिजनेस लाइन भइसकेछ। मेरो त्यो 112 जनाले कुनै सबै राम्रोसँग चल्यो भने त हावाहुरी हो, हावाहुरी, हावा आउँछ, हावा। त्यसकारण डिएक्सनको जब लाइन चल्यो भने हेर्नुहोस्, तपाईँहरूले मैले रोकेर सक्दैन, अर्कोले रोकेर सक्दैन। यस्तो राम्रो सिस्टम भनेको कुनै पनि ठाउँमा पाउनुहुन्न तपाईँहरूले, हो कि होइन? म अहिले साउदीमा छु, म नेसनालिटी नेपाली र मेरो बिजनेस लाइन इजिप्सियन छ, यमनी छ, सुडानी छ, युरोपमा छ, अमेरिकामा छ। तर कसै कसैले ग्रेट लिडर्सहरूले पनि मलाई धेरै धोका दिए। तर यहाँका होइन, हाम्रा यो अमेरिकामा मैले जुन उहाँको नाम कुन खै के म अलिक बुझ गरेन, मैले उहाँको युट्युबमा हेरेर उहाँको फोन नम्बर लिएर मैले मेरो व्यक्तिलाई अमेरिकामा जोइन गर्न पठाएँ र उहाँले आफ्नै डाउनलाइनमा हालिदिनु भयो। मैले धेरै कोसिस गरेँ तर मैले सकेन, किनकि मैले मलेसियामा हाम्रो मदन सरलाई पनि मैले रिक्वेस्ट गरेँ, मेरो व्यक्ति हाम्रा उहाँ गुरु नै हुनुहुन्छ, उहाँले मेरो जुन मेरो आफ्नै फुपू हुनुहुन्छ, उहाँ धेरै उहाँले युज गरिसकेको व्यक्ति, उहाँले अनुभव लिइसकेको व्यक्ति अमेरिकामा कहाँ छ त्यसको ब्रान्च भनेर थाहा नपाएको हुनाले मलाई रिक्वेस्ट गर्नुहुन्थ्यो। किनकि मैले सिर्फ फेसबुकको हिसाबले मैले मेरो लाइन चलाएको फेसबुकमा मेसेन्जरमा सेयर गर्दै जाँदाखेरि उहाँले मलाई फलो गर्नुभयो। अनि मैले उहाँको जुन टेक बहादुर गुरुङ हो उहाँ हुनुहुन्छ सायद, उहाँ सायद डबल डायमन्ड हुनुहुन्छ कि के हुनुहुन्छ उहाँ, मैले उहाँले नै आफ्नै मान्छेको डाउन लगाइदिनु भयो। तर ठिकै छ, एकजना गयो त अर्को आउँछ नि, हो कि होइन? उहाँ एकजना मेरो मान्छे लानुभयो भने त त्यो एउटा विपरीत हो, डिएक्सनकोमा यो गल्ती हो, हो कि होइन सर? तपाईँहरूले पनि गल्तीमा पनि त्यस्तो नगर्नुहोस्। तपाईँ भोलि लिडर हुनुहुन्छ भने तपाईँलाई पनि यसरी हात खडाउने मौका नगर्नुहोस् सरले, बरु सहयोग गर्नुहोस्। उहाँलाई त के के कसो गरेर हुन्छ, उहाँले सम्झाउनु सकेको छैन भने तपाईँले सम्झाइदिनुहोस्, सेयर गरिदिनुहोस्, लिनुहोस् हाम्रै प्लेटफर्ममा। एउटै घरको फ्यामिली हो हामीहरू, हो कि होइन सर? त्यसकारण म धेरै टाइम लिन चाहँदैन, किनकि धेरै हाम्रा सरहरू हुनुहुन्छ, टाइमको पनि ख्याल गर्नुपर्ने हुन्छ। फेरि अर्कोचोटि यस्तै टाइम दिनुहुन्छ पक्कै पनि, र कमी कमजोरी भएमा भएको छ अवश्य पनि तपाईँहरूले अर्कोचोटि सुधार्ने मौका दिनुहोस् र यही भन्दै अन्त्य गर्छु। Good morning DXN, good morning DXN. उठेर डिएक्सन गर्दा तपाईँहरूलाई थाहा छ, मैले अघि नै भन्नुपर्ने तर भनेन, किनकि मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई, डिएक्सन गर्नको लागि पहिलो कुरा भनेको विश्वास, तेस्रो भनेको इमान्दारी, दोस्रो भनेको इमान्दारी, तेस्रो भनेको अनुशासन। उठ उठ भन्नु भनेको तपाईँको अनुशासन तपाईँले गर्नुभएको छैन, हो कि होइन? अनुशासनमा हुनुपर्छ। ल त्यसै तपाईँहरूलाई बस्नुहोस् आफ्नो ठाउँमा, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र फेरि पनि अर्कोचोटि आउने मौका गर्ने बाचा गर्ने हाम्रो अकबर राजा सरलाई माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।